हेलो नमस्ते, welcome back to my channel. आज चाहिँ हामी धेरै दिनको बादमा फेरि मुकबाङ गर्दैछौँ हामी। अनि यहाँ चाहिँ व्हाइट राइस छ, यहाँ चाहिँ चिकन करी, अनि यहाँ स्यालेड छ, अनि यो चाहिँ छ्याङ, यो चाहिँ मैले घरमा बनाएको जाँडो, यो चाहिँ छ्याङ हो, यो मैले घरमा आफै बनाएको हो यो चाहिँ।
जाडो। आज चाहिँ पहिला छ्याङ खाएर चाहिँ,
अनि राकेशजीले चाहिँ आज खाँदै हुनुहुन्छ। पहिला छ्याङ खाने हो, उहाँहरूलाई पनि दिनु नि त अलिकति छ्याङ,
अनि पहिला छ्याङ खानुपर्छ अनि त यहाँ नै कस्तो भएको छ,
मैले आफै बनाएको हो त्यो चाहिँ।
अमिलो अमिलो पो गनाएर। ए भगवान्, होइन पहिला मजाले यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ।
चाख्नु है, सिधै जाला नि, यो त 2 महिनामा बेसी पो भयो त।
के भन्छ
अनि 3 महिना जति भयो होला। अस्तिको कुरा के भन्छ, 26 जनवरीभन्दा अगाडि। ओ my God, हामीले 26 जनवरी उयो गरेको थियो नि पार्टी, त्योभन्दा अगाडिको।
कहाँ अमिलो छ त, यो त घाँटी दुखेर ठहऱ्यो नि त होला।
अलिकति चिनी हाल्नु थियो नि त अनि। अँ
आमामा खान सक्दैन नि हौ।
अमिलो ए माछा चाहिँ होला जस्तो लाग्दैछ।
वान आज बासमती राइस बनाएको, बासमतीको बिरयानी बनाउला भन्दा त भातै बनाइदियो क्या।
कस्तो भयो खाना त अब उहाँले बनाउनु भएको
कस्तो भएछ चिकन?
थाहा छैन,
थाहा छैन, टेस्ट गर न
अब टेस्ट गर्दैछु।
कस्तो भएछ।
हजुरहरू पनि खानु होला। हुन्छ यो खाइदिन्छु, को खानु? ए मुनि राख्नु न।
बस बस
म त साँच्ची नै हजुर माछा जस्तो लाग्यो।
माछा त घाँटी चाहिँ दुख्छ दुखाउँछ अहिले। किनकि अमिलो भयो।
चिनी हाल्नु खतरा आयो त। जहाँ अमिलो हुन्छ
कोही अलिक
त्यसपछि
छिप्पेसी त अलिक अमिलो हुन्छ तर
मान्छे चाहिँ एक महिनामा किरा पर्छ भन्छ त नि।
ए एक महिनामा किलो पर्छ।
त्यो डिसेम्बरमा बनाएको, डिसेम्बर जनवरी फेब्रुअरी मार्च 4 महिना।
यो डिसेम्बरमा चाहिँ बनाएको होइन है?
मितिनीहरू आउँदाखेरि 26 जनवरीमा अगाडि बनाएको यो हुल खाइसक्यो त्यतिखेर।
हो र?
साथीहरूलाई पनि त्यही एक हुल चाहिँ राखेको, दुइटा चाहिँ नछानेको त्यतिखेर।
ओ
सोच्नु न
भनेपछि आज त ठिल्ले यस्तो हुन्छ नि, झिँ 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 भएर। त्यसो भात अलिक बिस्तारै खानु रे। तिमी खाऊ ल, गरम चिकन भात घट्दैन त हौ।
किन
Why you not
चक्कर लागेको जस्तो छैन?
दुई खाँदैछु, के चक्कर आएको। आज चाहिँ कम्फर्टेबल हो नि खानु, अलिक कम्फर्टेबल भयो खानु। नभए अरू बेला त भुइँ अवस्थामा हुँदैन नि त।
मात्ला मात्ला जस्तो पो हुन्छ कि त्यो त हो। हाउडे हलिउडलाई नि।
अनि यत्रो महिनाको त तर मात्नु पर्ने त।
त्यो त्यहाँ हाल्ने सामान कम्ती हालेको छ नि त, त्यही भएर ढिलो छिप्पेको। त्यस्तो हुन्छ नि त।
मर्चा कम्ती भए।
हो। आमा। ज्यादै अमिलो भएछ नि त हौ। चुवाक भएछ, चुवाक। सबै पिरो कम भएछ क्या हो।
ठिकै छ।
अलिक भात बिस्तारै खानुपर्छ, नभने यसो अलिकति भए किक लाग्छ कि भनेर यस्तो हुन्छ।
भनेको चाहिँ मात्नु मन परेको?
होइन, मतलब यो खानु त के को लागि खान्छ मान्छेले?
मात्नुको लागि खान्छ?
मात्नुको लागि खान्छ होला न, त्यत्तिकै रहरले त खाँदैन होला। के के भन्छ हौ?
हजुरलाई चाहिँ भन्छ।
म त त्यत्तिकै चुप्दै अब नखा खानु मान्छे खानुमा ए के अरे खानु चाहिँ छोडेको, अब कति कहिले यसो जाँड जाँदा खाँदैन नि त, त्यो ट्राई गरेको नि त घरकोले सुट हुन्छ कि भनेर है। गएको भने घरको हो बनाउनु भयो है घर। झन् घरको त डेन्जर हुन्छ।
तिमीहरू झन् 4-4 महिना पुगिसक्यो।
सकिन आँटेन हौ। अमिलो खाएको खानै साह्रो। म फेरि अमिलो पिरो मन पर्दैन, अलिक गुलियो मात्रै। साह्रै मजाले खाँदैछ। बोजूले सोध्दैछ किन त्यसरी कडा लाग्यो भन्दैछ, अब के भन्नु है। यो चिकन लेग पिस।
सेन्ते लागेको छ दादा।
हेर, पहिला फोकस गर्नु छ जाँडमा हौ।
सकाइदियो। अब दुई घुटीमा त सिधै दिन्छु।
मैले चाहिँ सबै खाना खाइसकेँ होइन, उहाँले चाहिँ खानु सकेन किनकि ऊ सेन्ते, सेन्ते मिन्स छ्याङ खानुभएको थियो, जाँड खानुभएको थियो, त्यही कारणले चाहिँ उहाँले चाहिँ खाना खानै सकेन।
पेट भरियो, पानी ज्यादा भयो।
पेट भरियो अरे, पानी ज्यादा भयो अरे, अनि उहाँले चाहिँ खानु सकेन। Okay guys, thank you for watching my video. Okay, bye bye guys.